जहाँसम्म लाग्छ यात्रा चलचित्रमा पनि तपाईँलाई धेरै घचघचाउनु भएको थियो फिल्म खेल्न, पछि लागेको लागि हुनुहुन्थ्यो भन्ने पनि रुमर छ, यो सत्य हो? यस चलचित्रको अफर पनि तपाईँले नै गर्नुभएको क्रिस्चियनलाई भन्ने पनि रुमर छ। पहिला चाहिँ तपाईँले कुरा चाहिँ उहाँलाई तपाईँले गर्नुभयो भने यो सत्य हो?
एक प्रकारले सत्य हो।
कहिले हात त देखाउनु भएको छैन नि?
छैन, मैले अहिलेसम्म पनि हात देखाएको छैन उहाँलाई।
एकचोटि हेर्ने हो कि?
हेर्दै
अब मान्छेहरूले उहाँलाई नै आफ्नो भाग्य डिटरमाइन गर्न दिइरहेको हुन्छ। उहाँसँग मुभी खेल्दाखेरि त मलाई ढुक्कै छ, तर त्यो कुरा
मैले यो मुभी गर्नुको पछाडिको रिजन पनि एउटा मात्रै हो र मुभी अहिले चलिरहेको सब्जेक्ट, स्टोरी सब्जेक्टभन्दा डिफ्रेन्ट छ।
आफ्नै हात हेरेर त गर्नु भएन।
आफ्नो कुण्डली
आफ्नै हात हेरेर त गर्नु भएन नि।
आफ्नो
कहिले हेर्नु भएको छ आफ्नो हात? कहिले हेर्नु भएको छ?
हेर्नुभयो होला नि, होइन?
हेर्छु नि।
हेर्नुहुन्छ।
www.majjakotv.com रमाइलो छ।
मजाको टिममा यहाँहरू सबैलाई मजाको स्वागत छ। म निराजन गिरी छु र आज म शुभ लभको प्रेस मिटमा छु र मसँग हुन्छ दुईजना एकदम नव नायक नायिका हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ दुवैजना, हरिहर अधिकारी र कृष्ण पौडेललाई समग्र रूपमा मजाको टिममा मजाको स्वागत छ।
Thank you.
First of all एकदम राम्रो देख्नु भएको छ दुवैजना। दुवैजनाको पहिला एकदम छलफल भयो क्या, तिमी व्हाइट लौ म रेड लाउँछु भनेर।
सबै भयो भएको होइन?
भनेपछि डिजाइनरले पहिले कुरा बुझेर गरिदिनु भएछ।
हजुर, डिजाइनरलाई thank you भन्नु छ है।
एकदम राम्रो देख्नु भएको छ।
एकदमै राम्रो डिजाइनर हुनुहुन्छ, उहाँले हामीलाई हेरेर कस्तो फिट हुन्छ त्यो गर्नुभएको।
चलचित्र शुभ लभ होइन, हरिहर अधिकारी एउटा एस्ट्रोलोजर हुनुहुन्छ, मिडियामा पहिलेदेखि छाइसक्नु भएको व्यक्ति, दुई तिनवटा स्टोरी पनि लेखिसक्नु भएको छ, एउटा लेखिसक्नु भएको छ र अब नायक बन्दै हुनुहुन्छ। र किन शुभ लभ नै? फर्स्ट क्वेसन मेरो त्यो।
कति धेरै मान्छेहरूको लभ अशुभ हुन्छ होइन, लभ म्यारिज हुँदैन, अनसक्सेस हुन्छ। लभ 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 अरू लभ के के जोडिएको मुभीहरूको नाम छ होइन, तर एउटा यस्तो मुभी बनोस् जुन चाहिँ शुभ लभ होस् होइन भनेर चाहिँ। अनि यसको स्टोरी जुन छ, यसमा स्क्रिप्ट जुन छ, यसमा पनि यो टाइटललाई जस्टिफाई गर्ने स्टोरी र स्क्रिप्ट छ। अनि नाम सुन्दाखेरि पनि राम्रो लाग्यो, जस्तै कि हामी भन्छौँ नि शुभरात्रि होइन, शुभ विवाह होइन, शुभ लभ चाहिँ किन हुन सक्दैन, हुन्छ। त्यसैले हाम्रो मुभीको नाम चाहिँ शुभ लभ राखेको।
त्यसमाथि पनि तपाईँको आफ्नै स्टोरी
स्टोरी मैले क्रिएट गरेको र लेख्नु भएको चाहिँ अभिमन्यु सरले स्टोरी लेख्नु भएको छ।
भनेपछि आइडिया तपाईँको, अनि त्यसो लेख्नु चाहिँ अरूले भयो भने हामी बुझ्न सक्छौँ।
हजुर हजुर।
क्रिस्चियनजी के मलाई मन त कतिखेर सोध्छ भनेर बस्नु भयो क्या?
होइन, ठिकै छ।
जहाँसम्म लाग्छ मैले तपाईँलाई चिनेको एक वर्ष भयो, हाम्रो कुराकानी हुँदै गर्थ्यो बिच बिचमा। तपाईँको रिसर्च गर्दा एनालाइज गर्दाखेरि पनि मैले कुरै कुरामा रुमर्स सुन्दाखेरि पनि तपाईँ चाहिँ अलिक कलिलो उमेर हुनुहुन्छ, भर्खर कलेज पढ्दै हुनुहुन्छ र एकैचोटि फिल्म खेल्न हतारिनु भयो कि?
त्यस्तो फिल्म खेल्न हतारिएको त होइन, होइन। फर्स्टमा पनि जब मैले मिस टिनको टाइटल जित्दाखेरि चाहिँ धेरै अफर्सहरू आएको थियो, अनि मैले त्यही सोचेर नै I'm still young भनेर मैले आफ्नो टाइम दिएँ। But this was a project I couldn't afford to lose, so मैले त्यही भएर साइन गरेको हो।
तपाईँको जहाँसम्म लाग्छ तपाईँको फर्स्ट अफर फर्स्ट मुभी पनि होइन, होइन?
होइन।
जहाँसम्म लाग्छ यात्रा चलचित्रमा पनि तपाईँलाई धेरै घचघचाउनु भएको थियो फिल्म खेल्न, पछि लागेको लागि हुनुहुन्थ्यो भन्ने पनि रुमर छ, यो सत्य हो?
हजुर, यात्रा
100% सत्य हो?
अप्रोच गरेको हो, बट मेरो टाइम मिलेन त्यो टाइममा, सो मैले गर्न मिलेन त्यो प्रोजेक्ट।
टाइम मिलेनमा चाहिँ म विश्वास गर्दिनँ, किनकि भर्खर सेटमा जाँदै हुनुहुन्छ र तपाईँ यहाँ अनाउन्स गरेर अब अर्को चलचित्रको लागि जाँदैछु। चित्त नबुझेको हो कि अथवा मन नमिलेको हो कि के हो?
होइन, त्यस्तो चित्त नमिलेको अथवा मन नमिलेको होइन। खासमा त्यो टाइममा मेरो टाइम पनि मिल्दैन थियो र म अलि रसमा नै थिएँ। त्यो रिजनले गर्दाखेरि चाहिँ मैले आफ्नो टाइम दिन सक्दिनँ भन्ने सोचेर नै नगरेको।
हरिहर दाई, अधिकारीजी, यस चलचित्रको अफर पनि तपाईँले नै गर्नुभएको क्रिस्चियनलाई भन्ने पनि रुमर छ। पहिला चाहिँ तपाईँले कुरा चाहिँ उहाँलाई तपाईँले गर्नुभयो भने यो सत्य हो?
एक प्रकारले सत्य हो। मेरो एकजना साथी हुनुहुन्थ्यो, अहिले अस्ट्रेलिया गइसक्नुभयो। उहाँले चाहिँ हामी हाम्रो टिमसँगै बसेर मुभीमा एक्ट्रेस को राख्ने त भनेर सल्लाह हुँदाखेरि चाहिँ त्यो साथीले क्रिस्टिनको नाम लिनुभयो। त्यस पछाडि मैले हाम्रो प्रड्युसरलाई, हाम्रो डिरेक्टरलाई उसको बारेमा जानकारी गराइदिएँ। अनि मैले मेरो साथीलाई मेरो प्रड्युसरसँग भेटाइदिएँ। अनि उहाँले चाहिँ उहाँ दुईजना कोअर्डिनेट गरेर पछि कुराकानी गरेर
भनेपछि सुरुवातमा चाहिँ तपाईँले नाम चाहिँ रिकमेन्ड चाहिँ तपाईँले नै दिनुभएको हो।
मेरो साथीबाट मैले पाएर मैले रिकमेन्ड गरिदिएँ।
कहिलेदेखि चिन्नुहुन्थ्यो उहाँ हरिहरजीलाई?
हरिहरजीलाई मैले पहिला टिभीमा चाहिँ देखिरहेको हो, बट then personally चाहिँ मेरो चिनजान थिएन।
कहिले हात त देखाउनु भएको छैन नि?
छैन, मैले अहिलेसम्म पनि हात देखाएको छैन उहाँलाई।
अहिले हेरिदिउँ,
एकचोटि हेर्ने हो कि
हेरिदिउँ।
यो एक दिन किन हात हेराउन मन लाग्दैन हो? फ्युचर अहिले नै देख्न मन लाग्दैन क्या हो?
हजुर, त्यस्तै भनौँ।
त्यस्तै हो, future go with the flow टाइपको हुनुहुन्छ कि क्या हो?
हजुर। हजुर, जे हुनु छ भइहाल्छ जस्तो फिल हुन्छ मलाई।
जहाँसम्म लाग्छ मिडियामा आज तपाईँको फर्स्ट टाइम फेस गर्दै हुनुहुन्छ होइन, कस्तो लागेको छ यो अनुभव?
मलाई राम्रो फिल भइरहेको छ, किन भन्दाखेरि मैले जे मेरो इन्ट्रेस्ट भएको कुरा नै हो। मलाई पहिलेदेखि नै एक्टिङमा इन्ट्रेस्ट थियो र डेफिनेटली आफ्नो अनाउन्समेन्ट भन्दाखेरि पहिला नर्भसनेस एउटा छुट्टै हुन्छ, तर I'm excited at the same time.
र यस चलचित्रमा स्क्रिन चाहिँ हरिहरजीसँग गर्दै हुनुहुन्छ, यसमा कतिको भाग्यमानी सोच्नुहुन्छ?
अब मान्छेहरूले उहाँलाई नै आफ्नो भाग्य डिटरमाइन गर्न दिइरहेको हुन्छ। उहाँसँग मुभी खेल्दाखेरि त मलाई ढुक्कै छ, तर त्यो कुरा
तपाईँलाई कतिको क्रिस्चियनसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
नयाँ सोच, नयाँ एनर्जी, त्यसमाथि पनि एउटा प्यासन जितिसक्नु भएको छ उहाँले। उहाँसँग काम गर्दाखेरि मलाई एकदमै फ्रेन्डली फिल हुने भयो। हामी बिचमा पनि केही कुराहरू, केही कामहरू, स्क्रिप्टको कामहरू सँगै बसेर सल्लाह गऱ्यौँ। एकदमै राम्रो, एकदमै इन्थुजियास्टिक, एकदमै पोजिटिभ माइन्डेड, राम्रो छ उहाँको नेचर, क्यारेक्टर, उहाँको सबै कुराहरू ठिक छ। काम गर्दाखेरि रमाइलो हुन्छ, राम्रो हुन्छ।
अब अलिकति नवनायिका भएपछि मनमा छुट्टै खालको डर हुन्छ, किनकि अहिलेसम्म क्यामेरा फेस गरेको हुँदैन होइन, फिल्मी चलचित्रको भाइब पनि त्यति थाहा हुँदैन। धेरै न्युज पनि सुन्नुभयो होला नवनायिकालाई गाह्रो हुन्छ काम गर्नलाई भनेर होइन, त्यसमा चाहिँ तपाईँले आफूलाई कतिको स्ट्रङ पार्नु भएको छ?
I feel like जस्तो कुराहरू बाहिर मिडियाको बारेमा आइरहेको हुन्छ नि, it's just that यहाँ मिडिया इन्भल्भ हुन्छ नि त, त्यही भएर त्यो मिडियाको कुरा चाहिँ बाहिर छिटै फ्ल्यास हुन्छ है। बट हरेक फिल्डमा गाह्रो त हुन्छ नि त, आफू नै स्ट्रङ भएर आफूले त्यो फिल्डलाई राम्ररी बुझेर आउन सक्यो भने definitely will achieve what we are here for. त्यही रिजनले गर्दाखेरि चाहिँ मैले टाइम लिएर अहिले आएको हो भनौँ।
हरिहरजी, अलिकति अब क्यारेक्टरको कुराहरू धेरै कुरा त खुलाउन मिल्दैन होला, आज हामी अफिसियल अनाउन्समेन्टमा चाहिँ अलिकति खुलाउन मिल्ने कुरा खुलाउँ।
सिम्पली भन्नुपर्दाखेरि मैले यो मुभी गर्नुको पछाडिको रिजन पनि एउटा मात्रै हो र मुभी अहिले चलिरहेको सब्जेक्ट, स्टोरी सब्जेक्टभन्दा डिफ्रेन्ट छ। It's a love story of an astrologer.
त्यसैले पनि एस्ट्रोलोजर आफू पनि एस्ट्रोलोजर भइसकेको र आफै खेल्न पाउँदा अझ सहज भएको हो।
त्यसैले उहाँहरूले मैले यो स्टोरी दिइसके पछाडि उहाँहरूले चाहिँ क्यारेक्टर कसलाई राख्ने भनेर सर्च गर्दै गर्दाखेरि यो त तपाईँले नै गर्दाखेरि राम्रो हुन्छ, किनकि this is a love story of an astrologer.
कहिले तपाईँले सोच्नु भएको थियो म आफै खेलौँ कि जस्तो पनि कहीँबाट भाइब आएको थिएन आफ्नोमा चाहिँ?
होइन, मलाई त स्टोरी पनि दिमागमा आएको थिएन। अनि सन्तोष सरहरूसँग मैले पछि भेटघाट मैले मेरो हजुरकोसँग पनि म मुभी खेल्ने भनेर स्टोरी दिएको होइन। झर्ना म्यामसँग मेरो एकदमै राम्रो क्लोज रिलेसनसिप थियो धेरै वर्ष अगाडिदेखि। मैले जति बेलादेखि अफिस स्टार्ट गरेँ त्यति बेलादेखि राम्रो थियो र हामी भेट्दाखेरि मुभी बनाउँदै भन्दाखेरि यस्तो खालको बनाउनु न भनेर एउटा आइडिया निकालेपछि okay let's work on it भनेर त्यसमा बनाउनु भयो। त्यस पछाडि त्यसमा मैले स्टोरी लेखेको थाहा पाउनु भएको रहेछ सन्तोष सरहरूले। अनि हामी केही कारणले कतै भेट्यौँ, भेटेपछि हामी मुभी बनाउनु लाग्यो नि भन्दाखेरि यस्तो खालको बनाउनुहोस् न भनेर भन्दाखेरि अनि they clicked होइन, उहाँहरूले क्लिक गर्नुभयो र क्लिक गरिसके पछाडि यसमा त तपाईँलाई गर्नुपर्छ, अरूले त गऱ्यो भन्दा पनि तपाईँले गर्दाखेरि जस्टिस हुन्छ भन्ने भएर मैले मेरो फ्यामिलीसँग कुराकानी गरेँ, मेरो करियर, मेरो प्रोफेसन, एस्ट्रोलोजी सब चिजलाई चेक गर्नु छ नि त मलाई, त्यही भएर सब चिजलाई एनालाइसिस गरेर it will be okay भनेर मैले स्टार्ट गरेँ।
आफ्नै हात हेरेर त गर्नु भएन?
आफ्नो कुण्डली
आफ्नै हात हेरेर त गर्नु भएन नि।
आफ्नो
कहिले हेर्नु भएको छ आफ्नो हात? कहिले हेर्नु भएको छ?
हेर्नुभयो होला नि होइन?
हेर्छु नि।
हेर्नुहुन्छ कहिले शुभ लभको बारेमा सोचेर गरौँ कि नगरौँ भनेर हात हेर्नु भएको छ?
स्योर स्योर स्योर, यो टाइटल मलाई जुड्छ कि जुड्दैन, यो मुभीले मलाई भोलि गएर बेनिफिट गर्छ कि गर्दैन, यो मुभी हेरिसकेपछि मान्छेले किन मुभी गरे हरिहरले भनेर भन्छ कि अथवा ओ ठिक रहेछ, यो सब्जेक्टसँग मिल्ने रहेछ त्यही भएर गरे भन्छ कि, अथवा मैले पर्फर्म गर्न सक्छु कि सक्दैन, सबै चिज मैले आफ्नो तरिकाले चाहिँ एनालाइसिस गरिरहेको छु, दर्शकको तरिकाले दर्शकले एनालाइसिस गर्नुहुन्छ होला।
हेर्नु भएको छ। भनेपछि जसमा एस्ट्रोलोजरले हात हेर्नु भएको छ त्यो कति कुरा पुरा हुन्छ त्यो त हामी आगामी दिनमा थाहा पनि हाल्छौँ होइन। अलिकति अब क्रिस्चियनजी कलेज पनि पढ्दै हुनुहुन्छ जहाँसम्म लाग्छ, म कतिमा पढ्दै हुनुहुन्छ खुलाउन्न, कलेज पनि पढ्दै हुनुहुन्छ जहाँसम्म लाग्छ, अलि हाई स्कुलतिरै हुनुहुन्छ है जस्तो लाग्छ मलाई होइन। अलिक कसरी टाइम मिलाउनुहुन्छ?
वेल, म लकिली म मर्निङ कलेज पढेको हो कि, सो त्यो रिजनले गर्दाखेरि चाहिँ मेरो 11सम्म कलेज हुन्छ। अनि आफ्टर that म एकछिन रेस्ट लिन्छु, बट अहिले चाहिँ एकदम रसमा मेरो मुभीकै भनौँ न, अब एक्टिङदेखि लिएर अब स्क्रिप्टमा नै अफिसियली हामी वर्क गर्न थालेको छ, त्यही भएर टाइम जति त्यतै जान्छ भनौँ अहिले।
घर परिवारले छोरी अहिले नखेले अलि टाइम लि भनेर धपधपाउनु भएको थियो कि छोरी यही मोमेन्ट हो भनेर सपोर्ट गर्नुभयो?
होइन, मेरो पेरेन्ट्स चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि they always support me. अब इफ मेरो इन्ट्रेस्ट छ भने, अब इफ मैले राम्रो कुरा गर्न लागेको छु भने मेरो फ्यामिलीले मलाई जहिले पनि सपोर्ट गर्नुहुन्छ। अब मलाई पहिला पनि प्रोजेक्टहरू आउँदाखेरि मलाई मेरो फ्यामिलीले तिमी सेटिस्फाइड छौ भने गर भनेर नै छोड्नु भएको हो। बट then मैले नै गर्न नमन लागेर मैले नै आफ्नो टाइम लिन्छु भनेर नगरेको होइन त्यति बेला पनि। बट या अहिले मैले यो मुभी गर्न लाग्दाखेरि मेरो फ्यामिलीको फुल सपोर्ट छ। अनि या that's all.
Film sign त तपाईँले अलि अगाडि नै गरिसक्नु भएको थियो, तर आफ्नो फ्रेन्ड सर्कल मिल्ने मिल्ने साथीहरूलाई पनि यो सिक्रेट नै राख्नु भएको जस्तो लाग्यो मलाई, हो किन?
अब यस्तो पछि एकैचोटि सरप्राइज दिउँ न भनेर।
भनेपछि आज सबै फ्रेन्ड सर्कलमा यो जान्छ, यो कुरा आज सरप्राइज हुने होला, भोलि कलेजको रूप अर्कै हुने होला, कसरी प्रेजेन्ट गर्दै हुनुहुन्छ आफूलाई?
कलेजमा त म डिसेन्ट नै हुन्छु है, म जस्तो छु त्यस्तै हो। अब यहाँ पनि म अहिले तपाईँसँग कुरा गरिरहेको छु, म जस्तो छु त्यस्तो नै हो। सो या I think अलि अब पब्लिक अपियरेन्स अलि चेन्ज हुन्छ होला, बट then म जस्तो छु त्यो त त्यस्तो नै हुन्छ।
हुन्छ, हामी कार्यक्रमको अलि अन्त्य अन्त्यमा नै आइसकेका छौँ होइन, अब अन्त्यमा दर्शकलाई यो मुभीलाई लिएर के भन्न चाहनुहुन्छ?
यो मुभी चाहिँ सबैजनाले एकचोटि हेरिदिनु भयो भने राम्रो हुन्छ। किन भन्दाखेरि म आफ्नो फिल्ड एउटा राम्रो फिल्ड हुँदाहुँदै यो मुभीमा किन इन्ट्रेस्टेड भएँ त? किन भन्दा अरू मुभीहरू पनि नआएको होइन, गर्न सकिन्थ्यो, थुप्रै कुराहरू थियो, गर्न सकिन्थ्यो मुभीहरू नगरेर मैले यही मुभी नै किन गरिरहेको छु त भन्दा यो मुभीमा चाहिँ थुप्रै त्यस्तो कुराहरू छ जुन कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई एकदमै मनपर्छ र चाहिँ अहिले हेरिरहेको मुभीभन्दा केही चिजहरू त सेम अभियसली भइ नै हाल्छ, तर subject matter, story line, everything is different, फरक छ। र सबैजनाले माया गरिदिनु होला। आजको अनाउन्समेन्ट प्रोग्राममा तपाईँहरूले बेस्ट विसेसहरू दिनुभयो हामीलाई, एकदमै धेरै thank you. र मजाको अनलाइन टेलिभिजनलाई पनि एकदमै, मजाको टिभीलाई पनि एकदमै धेरै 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 thank you very much.
म त्यही भन्न चाहन्छु, राम्रो मुभी बन्न लागेको छ, तपाईँहरूले एकचोटि हेरिदिनु होला। अनि अरूभन्दा पनि यो मेरो फर्स्ट मुभी हो, सो it's like audience नै हाम्रो लागि गड हो। सो तपाईँहरूलाई मुभी मैले गरेको काम मन परेन भने पनि कन्स्ट्रक्टिभ फिडब्याक्सहरू दिनु, म आउने प्रोजेक्टहरूमा सुधार्नेछु। That's all.
धेरै धेरै शुभकामना छ तपाईँहरूलाई मजाको परिवारबाट चलचित्र बम्पर हिट भन्दै म बिदा माग्छु। धन्यवाद।
Thank you.
यसै गरी यो सानो गरिदिनु होला साउन्डलाई प्लिज। एन्ड हामीसँग यो फिल्मबाट नायिकाको रूपमा डेब्यू गर्दै हुनुहुन्छ Miss Teen of the Year 2017 and यो फिल्मबाट नेपाली चलचित्रकी नायिका बनेर उदाउँदै हुनुहुन्छ क्रिस्टिना पौडेल। यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। यो फिल्मको मुख्य हिरोइन हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रमा कलाकारहरूको एकदम कमी छ र त्यो कमी यस्ता खालका कलाकारहरू आउनु भएको छ। अहिले देख्दाखेरि राम्रै हुनुहुन्छ। अब फिल्म पनि राम्रो बनोस्, फिल्ममा राम्रो काम गरेपछि कलाकारको त्यो अभावलाई पुरा गर्न सक्नुहोस्। यहाँलाई शुभकामना छ। र यो फिल्ममा हिरोको रूपमा हुनुहुन्छ एकजना स्टार जो कुनै पनि यो मनोरञ्जन क्षेत्रसँग आबद्ध छैन र पनि स्टार छ आफैमा, उसको आफ्नै फ्यान फलोवर्स छन्। ऊ एउटा आफ्नो प्रोफेसनबाट आफूलाई स्थापित गरिसकेको छ। स्थापित धेरै मान्छेले गर्छन्, तर एज अ स्टारको रूपमा स्थापित गरिसकेको व्यक्ति जसले आफ्नो सानो उमेरमा एउटा आफूभन्दा धेरै दिग्गजहरूको पथ प्रदर्शन गरिसकेको छ, मार्गनिर्देश गरिसकेको छ। सायद नेपाली चलचित्र क्षेत्रका धेरै कलाकारहरूको, निर्माताहरूको लागि अथवा बिजनेसम्यानहरूको लागि एन्ड लिडर्सहरू जो हुनुहुन्छ उहाँहरूको पनि। र मलाई याद छ, आजभन्दा 7, 8, 9 वर्ष अगाडि होला, पोखरामा हुँदाखेरि मैले जो उहाँको पेसा छ त्यो पेसामा उहाँ मलाई याद भएअनुसार अनुप भट्टराई, I think यहाँनिर हुनुहुन्छ पत्रकार, अनुपले फोन गरेको थियो मलाई एन्ड एकजना यस्तो व्यक्ति भनेर मलाई यो आजको मुख्य कलाकारको विषयमा भन्यो, तर उहाँ त्यो बेला कलाकार हुनुहुन्थेन। यस्तो व्यक्तिलाई स्थापित गर्नु पर्यो भनेपछि पोखरामा मैले रेडियो कार्यक्रमबाट उहाँको एउटा नाम दिएको थिएँ, चर्चित युवा ज्योतिष अथवा युवा ज्योतिष जो भविष्यको स्टार हो भनेर, जो ज्योतिष पेसामा। र आज म आफैले भन्दैछु एउटा स्टार जो सिनेमाको पनि बन्दैछ। लामो समयसम्म एस्ट्रोलोजीसँग आबद्ध रहेर काम गरिसकेको, छोटो उमेरमा सानो उमेरमा धेरै नै प्रगति गरेको। प्रगति मान्छेले यसै गर्दैन, सबै कुरा म्याप बनाएर गर्छ, प्लानिङले काम गर्ने मान्छेले प्रगति गर्छ। चर्चित युवा ज्योतिष हिजोसम्म मैले बोलाउन सकेको थिएँ, बोलाएको थिएँ चर्चित युवा ज्योतिष भनेर, र म चाहन्छु अब मैले चर्चित कलाकार नायक भनेर पनि बोलाउन पाइयोस् र पाम मेरो शुभकामना छ। Have a welcome Mr. Harihar Adhikari as a main actor.
शुभ तपाईँले ए मेरो हजुर दुई बन्दाखेरि पनि तपाईँ हिरो बन्ने भन्ने कुरा थियो त्यति बेला पनि होइन, तर पछि सलिनजी आउनुभयो फिल्ममा, किन त्यो फिल्ममा किन मिलेन? अनि त्यसपछि यो हिरो बन्ने धङधङ्गी त अझै बाँकी रहेछ र शुभ लभमा जोडिनु भएको छ, यहाँ चाहिँ कसरी आइपुग्नु अलिकति भनिदिनु।
यस्तो थियो, ए मेरो हजुर टूको चाहिँ स्टोरी मैले उहाँहरू सबैजनालाई सुनाएको थिएँ। त्यस पछाडि उहाँहरूले स्टोरी मन पराएर ओके स्टोरी मैले उहाँहरूलाई सुनाएको थिएँ र मेरो स्टोरीमा त्यो मुभी बन्यो। त्यस पछाडि उहाँले चाहिँ तपाईँ नै यसमा गर्नुहोस् भन्ने खालको एउटा अफर राख्नु भएको थियो। त्यस पछाडि मैले मेरो फ्यामिली, मेरो रिलेटिभ्स, मलाई सपोर्ट गर्ने मान्छेहरूलाई यस्तो खालको स्टोरी छ, यस्तो खालको स्टोरीमा मैले प्ले गर्दाखेरि के हुन्छ, राम्रो हुन्छ कि हुँदैन भन्ने सल्लाहहरू लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो टाइपकोमा चाहिँ तपाईँ अहिले नगरिहाल्नुहोस् होइन। र अनि त्यस पछाडि उहाँहरूसँग पनि कोअर्डिनेट गरेँ मैले, जस्तै कि हाम्रो चरणा थापा म्यामसँग, सुनिल कुमार थापा सरसँग कोअर्डिनेट गर्दाखेरि यो टाइपको प्याटर्नमा तपाईँ आउनुभयो भने अलिकति केही फ्लक्चुएसन हुन्छ कि जस्तो लागेर अलि तपाईँलाई मिल्ने खालको, म्याच हुने खालको स्टोरी कुनै दिन भयो भने त्यसमा आउनुहोस् भन्ने खालको कुराकानी भयो। यो कोअर्डिनेसनमा चाहिँ मैले त्यो मुभी गरेन। र यो शुभ लभको कन्डिसनमा आउँदाखेरि यो स्टोरी चाहिँ मेरो प्रोफेसनलाई नै मिल्ने खालको छ। ओके,
तपाईँको साइडमा दुईजना नायिका हुनुहुन्छ होइन, के छ उहाँहरूको भाग्य हिरोइन हुने कुरामा?
राम्रो छ, अभियसली राम्रो छ उहाँहरूको भाग्य है।
क्रिस्टिनाजीलाई दिनु न, क्रिस्टिना होइन त?
ओके,
हो, Christine, कस्तो गाह्रो नाम।
Christine.
ओके, क्रिस्टिन चाहिँ मिस टिन भएको होइन, तपाईँ एक वर्ष अगाडि तपाईँले बिचमा दुई चारवटा फिल्म पनि तपाईँलाई अफर आयो, तपाईँले छोड्नुभयो, गर्नु भएन। यो फिल्ममा किन जोडिन मन लाग्यो? अझै केही वर्षपछि फिल्म गर्छु भन्नुभएको थियो तपाईँले मसँग इन्टरभ्यूमा होइन, तर अलि आइहाल्नु भएछ, किन त्यस्तो शुभ लभमा चाहिँ त्यस्तो के छ?
Thank you दाई। एज you said, yes, मलाई पहिला पनि मुभीको अफरहरू आइरहेको हो, but I was looking forward to a script जसमा चाहिँ म आफू नै सेटिस्फाइड भएर मैले आफ्नो क्यारेक्टर जबसम्म म आफू कन्फिडेन्ट हुँदिनँ, मैले त्यो क्यारेक्टर जस्टिफाई गर्न सक्छु, तबसम्म म गर्दिनँ भन्ने सोचेर चाहिँ मैले रिजेक्ट गरिरहेको थिएँ अरू प्रोजेक्टहरू। बट then जब मैले शुभ लभको स्क्रिप्ट सुनेँ, I was very convinced. So this is the reason why I sign Shubh Love.
तपाईँ म चाहिँ कुन उमेरमा कहिले कसरी हिरोइन बनौँ भनेर हरिहरजी कहाँ जानुभयो कि भएन?
त्यो चाहिँ म गइनँ।
प्रदीप दाई, यो एउटा बहस हुनेवाला छ कि ज्योतिष पनि हिरो भयो है यो देशमा भनेर होइन?
यो प्लानेटले जुडाएको हो।
होइन, अब ज्योतिषजीलाई नै हिरो बनाउनुको उद्देश्य के होला?
होइन, उहाँलाई ज्योतिष भनेर हिरो बनाएको होइन, उहाँमा हिरोइजम देखेर हिरो बनाएको। हिरोइजम देखेर हिरो बनाउँदा उहाँ ज्योतिष हुनुहुन्छ, उहाँको पेसा हो। त्यही हो।
यता हरिहरजी, अब तपाईँको खुट्टामा एउटा मात्र नाउँ थियो, आजबाट दुईटा नाउँ हुने भयो होइन? प्रश्नहरू आउँछन्, दुईटा खुट्टा दुईटा नाउँमा चाहिँ दुईटा खुट्टा राख्दाखेरि चाहिँ करियर के हुने हो?
होइन, यस्तो हो, मान्छे भर्सटाइल भइसकेपछि सबै चिज गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। र भगवान्को पुरानो पुरानो फोटो हेऱ्यो भने होइन, विष्णु भगवान्को चारवटा हात, लक्ष्मीको चारवटा हात, एउटा हातमा शङ्ख, अर्को हातमा चक्र, अर्को हातमा किताब, अर्को हातमा गिटार देखिन्छ नि। एउटै मान्छेले धेरै काम गर्न सक्नुपर्छ भन्ने आइडेन्टिफिकेसन देखाएको हो त्यो खास होइन। र तपाईँहरू पनि सबैजना हुनुहुन्छ यहाँ, जर्नलिस्ट साथीहरू, सरहरू, सिनियर्सहरू, कतिजनाले मुभिजहरू पनि बनाइराख्नु भएको छ। एउटा प्रोफेसन, त्यो एउटा प्रोफेसन सँगसँगै लगाउन सक्नुभयो, त्यसलाई सँगसँगै चलाउन सक्नुभयो भने राम्रो हुन्छ। र लाइफ एकचोटिको हो, एकचोटिको लाइफमा आफूले सक्ने चिज चाहिँ हामीले गर्नुपर्छ र भगवान्ले हामीलाई त्यो क्वालिटिजहरू दिनुभएको छ र गर्न सक्छु भन्ने लाग्छ भने त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रदीप दाईलाई,
होइन, उहाँ अनुपजीलाई नै यो तपाईँले फुल और काँटे हेर्नु भएको छ? फुल और काँटे अजय देवगनले दुईवटा मोटरसाइकलमा खुट्टा राखेर हिँड्दाखेरि हिट भयो। अरू साथीहरूको के?
प्रदीप दाईलाई
हजुर प्लिज।
केही समय अगाडि मैले चाहिँ सुनेको है, कतिले सुन्नु भएको चाहिँ छैन, तर सत्य बोल्नुहुन्छ भन्ने मलाई लाग्छ तपाईँले।
हजुर
यसमा हरिहर अगाडि आउनुभन्दा अगाडि चाहिँ फिल्ममा प्रदीप खड्काको चाहिँ अलिकति छलफल गर्नुभएको थियो तपाईँहरूले यो विषयलाई।
होइन, प्रदीप खड्काको लागि हामीले अर्कै स्क्रिप्टमा कुरा गरे, अब यो स्क्रिप्टमा होइन, त्यो चलिरहेको छ अझ कुरा, त्यो फाइनल रोकिएको पनि छैन, त्यो नगर्ने भन्ने पनि छैन। प्रदीप खड्कासँग हामीले अर्को स्क्रिप्टमा काम गर्ने भनेर कुरा भइरहेछ। यो चाहिँ स्पेसली मैले अघि नै मेरो आफ्नो welcome स्पिचमा भनेको थिएँ, म अलिकति बाहिर बसिरहेको थिएँ, सन्तोषजी जो मेरो पुरानो 20-25 वर्ष अगाडिको मित्र हुनुहुन्छ, उहाँले यो स्टोरी ल्याएर उहाँले तयारी गरिसकेको अवस्थामा यो स्टोरी मलाई मन परेपछि म उहाँहरूसँग चाहिँ जोइन भएको। अलिकति सोचेर चाहिँ जो प्रश्न गर्नु होला।
दाइ मैले दाँत बनाइसकेँ होइन। डाक्टर नायिकाजीको अलिकति अनुभव सुनाउँ, यो फिल्म लाइनमा किन आउनुभयो डाक्टर साहब?
ए मैले प्रदीपजीलाई चिनेको त लगभग 4 वर्ष भइसक्यो होइन। अनि पहिला पहिला उहाँले आफ्नो मुभीको यही गीत कस्तो छ भनेर देखाउनुहुन्थ्यो, अनि मैले ओके राम्रो छ, अनि कुनै चित्त बुझेन भने चाहिँ यस्तो भयो अझ राम्रो हुन्छ। तर मलाई कहिले पनि मिडियामा आफू इन्गेज हुन्छु भनेर चाहिँ सोचेको थिइनँ। उहाँले एक दुईचोटि मलाई सोध्नु पनि भएको थियो होइन, अनि तिमीलाई इन्ट्रेस्ट छ भने मुभीमा भन है, अनि म बनाइरहेको हुन्छु भनेर। अनि तर म डेन्टिस्ट्रीमै बिजी थिएँ। अनि तर मैले साइड बाई साइड मोडलिङ चाहिँ गरिरहेको थिएँ, म्युजिक भिडियोज, एड सुट्सहरू गरिरहेको थिएँ। अनि यस्तो हिजो चाहिँ प्रदीप दाले हिजो एकचोटि भेटेर मलाई स्क्रिप्टहरूको बारेमा अलिकति भन्छु, ब्रिफिङ गर्छु, अनि मलाई स्टोरी एकदम राम्रो लाग्यो, अलिकति डिफ्रेन्ट लाग्यो चलिरहेको मुभीभन्दा, अनि ओके भनेर डिसाइड गरेँ।
हेलो, मेरो प्रश्न यो कथा लेख्नेलाई र हिरोलाई है, यो शुभ लभ भनेर शीर्षक बनाइएको छ, अङ्ग्रेजी र नेपालीमा किन बनाइएको? यसो कुनै ज्योतिष शास्त्रमा केही गर्नु भएको छ कि त्यसको बारेमा भनिदिनु होला। र यो कमेडी जेनरालाई अलिकति फोकस गरिएको छ भन्नुभएको छ, र हिरो हिरोइनीहरू हेर्दाखेरि त्यस्तो कमेडी गर्लान् जस्तो लाग्दैन, के छ नयाँ कमेडी गर्ने?
इङ्ग्लिस र नेपालीमा लेख्नुको पछाडि न्युमेरोलोजिकल अलिकति क्यालकुलेसन पनि छ यसमा, अङ्क विज्ञानको क्यालकुलेसन छ। र अर्को कुरा चाहिँ मुभीमा फन, इन्टरटेनमेन्ट, इमोसन सबै चिजहरू छ। हजुर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।